नमस्कार। विभिन्न जनजातिको संस्कार बारे महत्त्वपूर्ण भिडियो रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। योबाट चाहिँ लोकसेवा आयोगले प्रश्न सोधिरहेको छ। यो भिडियो हेरिसकेपछि हजुरहरूले अरू भिडियो हेर्नु पर्दैन, त्यही भएर भिडियो अन्तिमसम्म हेरिदिनु होला। अहिलेसम्म हाम्रो युट्युब च्यानल परिवारमा जोडिनु भएको छैन भने नजिकैको बेल आइकनमा टच गरी युट्युब च्यानल सब्सक्राइब गरेर जोडिनु होला। अब लागौँ विषयवस्तुतिर। मानिस मरेपछि लास काटेर गिद्धलाई खुवाउने चलन भएको जाति डोल्पो रहेको छ। विवाहमा सिन्दुर प्रथा नभएको जाति तामाङ रहेको छ। श्रीमती हुँदाहुँदै लोग्नेले अर्की श्रीमती ल्याएमा लोग्नेले घर छाड्नु पर्ने चलन भएको जाति लोमी रहेको छ। पाठोको बलि दिएर भैराको पूजा गर्ने चलन भएको जाति दुरा रहेको छ। हाडनातामा विवाह गर्ने तर नरान नगर्ने जाति राउटे रहेको छ। ढोकामा कुखुराको भाले काटी रगतमा कुल्चेर मात्रै दुलही भित्राउने चलन भएको जाति मगर रहेको छ। विवाहपछि श्रीमतीको घरमा श्रीमान गएर बस्ने चलन भएको जाति कोचे, जसलाई राजवंशी पनि भनिन्छ। नवजात शिशुको गोडामा न्याउरी मुसा बलि दिने जाति बन्जरा रहेको छ। जन्मने बित्तिकै एक वर्षको मान्ने जाति शेर्पा रहेको छ। बाबु मर्दा मासु, आमा मर्दा दुध बार्ने जाति ताङ्बे रहेको छ। ससुरा मर्दा बुहारी समेत विधवा हुने नङ र केश अस्तुको रूपमा सेलाउने जाति सतार रहेको छ। मर्दा कान्छो छोरा क्रिया बस्ने राउटे रहेको छ। माछा मार्ने जालभित्र क्रियापुत्री बस्ने जाति बादी रहेको छ। बच्चा जन्मनासाथ कुखुराको रगतले नुहाइदिने चलन भएको जाति दनुवार रहेको छ। छोरा जन्मे कुखुराको पोथी र छोरी जन्मे भाले काट्ने जाति गन्धर्व रहेको छ। आमाले भाले ल्याएर नखुवाएसम्म माइत जान नहुने जाति सतार रहेको छ। छोरा जन्मे 4 दिनमा, छोरी जन्मे 3 दिनमा सुत्केरी चोख्याउने जाति राई रहेको छ। बच्चा जन्मिसकेपछि मात्र केटीको वैवाहिक विधि विधान पुरा भएको मान्ने चलन लोमी जातिमा रहेको छ। बाँदर मार्ने जालमा लास राखी गाड्ने चलन राउटे जातिमा रहेको छ। महिला सुत्केरी भएको 3 दिनमा जाँड रक्सी खुवाई चोख्याउने चलन भएको जाति लेप्चा रहेको छ। बच्चा जन्मदा जन्मेकै दिन गाउँका पञ्च भलाद्मी र इष्टमित्रहरूलाई बोलाएर भोज गर्ने जाति थारू रहेको छ। बच्चा जन्मिने बित्तिकै नरान गर्ने र सुत्केरीलाई 7 दिनसम्म नछुने जाति ब्यासी रहेको छ। छोरा भएमा कुखुराको भाले र छोरी भएमा पोथी काटेर नरान गर्ने चलन दुरा जातिमा रहेको छ। आमाले 3 देखि 5 वर्ष बिचको उमेरमा गाई मामाले 3 देखि 5 वर्ष बिचको उमेरमा गाईको दाम्लाले गलामा बाँधेर छेवर गर्ने चलन भएको जाति राई रहेको छ। मृत्यु संस्कारमा 108 बत्ती घेवा ह्याम्जा बाल्ने जाति तामाङ रहेको छ। झ्यालबाट भित्ता फोडी लास निकाल्ने जाति लेप्चा रहेको छ। पुसमा मात्र क्रिया गर्ने मर्नेका नाममा चौतारो बनाउने जाति थामी रहेको छ। लोग्ने मरे पनि विधवा नमान्ने जाति नेवार रहेको छ। पुरुषलाई घोप्टो र महिलालाई उत्तानो पारी गाड्ने जाति थारू रहेको छ। अविवाहित मरे गाड्ने, विवाहित भए जलाउने प्रचलन नट जातिमा रहेको छ। नट जातिमा मृतकको लासलाई आमाको आज्ञा मृतकको लासलाई लामाको आज्ञा अनुसार गाड्ने र जलाउने जाति सियार रहेको छ। 12औं दिन नङ केश काटेर काजक्रिया समाप्त हुने जाति नट जातिमा रहेको छ। सुध्याइ गर्दा चौतारो बनाउने, मलामी जाँदा पछाडि बन्दुक पड्काउने जाति लिम्बू रहेको छ। केटी माग्न जाँदा सिस्नो लगाई सहनशीलता परीक्षण गर्ने जाति लेप्चा जाति रहेको छ। छोराको उमेर विवाहयोग्य भए नभएको जाँच्न बाबु छोरा लडाइँ गर्ने जाति हायु रहेको छ। दुलहा आउनु पूर्व गधाको पूजा गर्ने जाति बानिया रहेको छ। दुलहा दुलहीले एक अर्काको रगत चाखेर विवाह सम्पन्न भएको मान्ने जाति बाँतर रहेको छ। बहुपति विवाह पाण्डव बिहे भोजमा भ्याकुर खाने जाति डोल्पो रहेको छ। महिलाले श्रीमान ससुरा तथा पुरुषले श्रीमती सासूको नाम लिन नहुने बन्जारा रहेको जाति बन्जरा रहेको छ। बिहेमा दुई नाले र मृत्युमा एक नाले बन्दुक पड्काई सूचना दिने जाति लिम्बू र याख्या रहेको छ।
काठको मुर्कोसँग बिहे गर्ने जाति गुरुङ रहेको छ। दुबो र ढुङ्गा हातमा लिई शपथ खुवाउने चलन लिम्बू जातिमा रहेको छ। बिहेबारीमा केटा पक्षले केटीका आमा बुवालाई पैसा दिने चलन भएको जाति राजवंशी रहेको छ। विधवाले मृतकको भाइसँग विवाह गर्ने चलन साथै मामाको छोरी बिहे गर्ने जाति किसान रहेको छ। केटी भगाएपछि केटीका बाबुआमासँग माफी माग्ने जाति बाह्र गाउँले रहेको छ। मानिस मरेपछि मृत शरीरलाई शुद्ध जलले स्नान गराउने, नयाँ कपडा चन्दन लगाइदिने र कञ्चनजङ्घा हिमालतिर शिर राखेर लास गाड्ने चलन भएको जाति लेप्चा रहेको छ। मानिसको मृत्यु हुँदा लामाबाट साइत हेराइ गाड्न लगाउने चलन जिरेल जातिमा रहेको छ। तपाईँहरूले हामीलाई फेसबुक, टिकटक, युट्युबमा विकास एजुकेसन सेन्टरबाट हेर्न सक्नुहुन्छ। धन्यवाद।